गाइज हामी चाहिँ आज टक्क लाएर तौदह जान लागेको, यो गोप्रो टेस्ट गर्नुलाई होइन, कस्तो देखिन्छ भनेर। कस्तो आइरह थाहा छैन है, मलाई चाहिँ केही थाहा छैन। पानी पर्न लागिरह, मौसम बिग्रिरह, त्यही पनि यसो पुगेर आइदिउँ न त भनेर चाहिँ हिँडेको हो गाइज होइन। अनि पानी चाहिँ पर्छ जस्तो भइरह। हाम्रो यात्रा चाहिँ तौदहसम्म हो होइन। यस्तो बिजोग छ क्या यहाँ बाटो, फेरि लास्टै बिजोग छ लास्टै। अनि यो कर चाहिँ ठुलो छ नि त यो गाडी। अनि welcome back after long time guys, such a long time, धेरै महिनै भइसक्यो भ्लग नगरेको चाहिँ होइन। अब चाहिँ लगभग कन्टिन्यू हुन्छु होला सायद म भ्लगिङमा होइन। अनि अब बिस्तारै सब थोक राम्रो हुँदैछ। बर्खाको मौसम छ, पानी जति बेला पनि पर्न सक्छ है। अनि त्यही हो, पानी परेन के अन्त अब हिँड्न त पर्यो होइन। पानी फेरि एकछिन पर्ने, 2 मिनट पर्ने, 2 मिनट नपर्ने गरिरह गाइजहरू होइन। के छ र, नजिकै भएपछि जान गइरहनु पर्ने त हो, तर हामी गइँदैन, धेरै हिँडिँदैन नि त हामी भनेर कसरी भन्ने होइन। अनि अब चाहिँ स्वयम्भू आउँछ गाइज होइन। पानी परेर हिलो भएको छ जताततै। अनि स्वयम्भू आउँछ अब, चिप्लो छ बाटो लास्टै। स्वयम्भू चाहिँ हाम्रो लोकल प्लेस जस्तै हो, हामी दिनकै आइरहेको हुन्छौँ। आजकल चाहिँ अलिक धेरै भयो नआएको होइन भने चाहिँ प्रायः स्वयम्भूतिर चाहिँ आइरहन्छ, किनकि नजिकै छ नि त। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ स्वयम्भू होइन, त्यही भएर हामी स्वयम्भूलाई छोडेर अगाडितिर लाग्दैछौँ। रेनकोट सेनकोट चाहिँ ओढाएको छैन अहिलेसम्म, ठिकठाक पानी परिरह। अहिले त एकदम दर्किनै लागिसक्यो पानी, अब चाहिँ रेनकोट ओढ्नु पर्छ कि जस्तो हुन लागिसक्यो है guys. As you can see कलङ्कीको underpass. अनि कलङ्कीको अन्डरपासबाट चाहिँ पारी हुँदै बल्खु निक्लेर चाहिँ जानुपर्ने हुन्छ हामी। अनि यहाँको जस्तो बाटो चाहिँ काठमाडौँभरि भइदियो भने चाहिँ काठमाडौँमा काहीँ पनि जाम हुँदैन होला सायद होइन। किन भन्दाखेरि बाटो सानो भएर जाम हुन त हो। अनि पानी पऱ्यो भने चाहिँ ओत लाग्ने ठाउँ चाहिँ यहाँ पनि हुन्छ है। यता पारी चाहिँ खत्रै पानी परिरहेको छ। As you can see guys, बल्खुबाट पारी लागिसकेको अवस्था छ। अनि लास्ट परिरहेको पानी, अलिअलि पानी त यता पनि परिरहेको छ होइन। आइहाल्यो आइहाल्यो, पुगेरै फर्किने हो। बर्खा बेला हो गाइज, लङ टुर चाहिँ खासै नगर्नु होला होइन। त्यति बेला लङ टुर गर्न खासै त्यस्तो राम्रो मौसम मानिँदैन अहिलेलाई होइन। पहिरोहरू जताततै खसिरहेको छ। डिओ पनि कुद्छ है गाइज, राम्रो कुद्छ। अरू स्कुटरहरू भन्दा चाहिँ, अरू कम्पनीको स्कुटर भन्दा चाहिँ डिओ धेरै राम्रो छ। चोभार गरेपछि चाहिँ बाटो चाहिँ ध्वस्तै छ, ध्वस्तै। यो अल्दिना पुरै फुल अफरोड हो, इन्डुरो गर्नु ठिक्क हुन्छ यो बाटो। यहाँबाट चाहिँ दक्षिणकाली मन्दिर अनि हेटौडा जाने बाटो हो मेन त यो होइन। अनि फर्पिङ, दक्षिणकाली, अनि त्यो सिस्टेरी, अनि त्यसपछि चिलेखानी, मार्खु सब जाने बाटो चाहिँ यही हो है गाइस। सिक्लाङ पनि जान मिल्छ यताबाट, तर यताबाट गएको भन्दा चाहिँ चन्द्रगिरीबाट गएको चाहिँ धेरै नजिक पर्दो रहेछ, किनकि म यताबाट पनि गइसकेको छु, चन्द्रगिरीबाट पनि गइसकेको छु। अनि चन्द्रगिरीबाट चाहिँ लगभग आधी टाइममै पुगिन्छ यताबाट पुग्ने टाइमको, धेरै नजिक पर्छ चन्द्रगिरीबाट चाहिँ। बाटो पनि राम्रै छ, त्यस्तो नराम्रो छैन। ग्राभेल रोड छ, उकालो छ, उकालो चाहिँ उकालो छ फेरि, तर ग्राभेल उकालो छ, दामी छ, सजिलै पुगिन्छ है। स्कुटरमै गए पनि पुगेको, हामी स्कुटरमै गएको हो आनन्दले। बाइकलाई त नो प्रब्लम। यस्तो घुम्ने नै ठाउँ त खासै त्यो एउटा दह मात्रै हो। सो बेलुकामा कता जाने त भन्दाखेरि नजिकै यसो टौदह पुगिदिउँ न त भनेर आउने बाटो चाहिँ राम्रै छ है। खतरा देखिएको त, पानी परेपछि त भरि भएको छ पानी त खतरा। यहाँ पार्क गरिदिनु पर्ने हुन्छ, अनि पार्किङको चाहिँ पैसा तिर्नुपर्ने हुन्छ हामीले होइन।